Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, आइतबार भारत सरकारले जनता कर्फ्यू लगाए पनि नेपाल भारतका विभिन्न सीमानाकाबाट हजारौं नागरिक नेपाल आइरहेका छन्। भारतमा 15 लाखभन्दा बढी नेपाली रहेकाले पनि यति बेला सीमानाकाबाट नेपाल भित्रिने नेपालीको सङ्ख्या ह्वात्तै बढिरहेको छ। आइतबार दिउँसोसम्ममा 12वटा भन्दा बढी बसमा 2700 भन्दा बढी यात्रु भित्रिएको तथ्याङ्क छ। भारतले आफ्नो भूमिमा सवारी साधन रोक्न नदिएपछि नेपालमा सवारी साधनको लाइन नै लागेको छ। कोरोना भाइरसको सङ्क्रमण भारतबाट नेपाल भित्रिने मानिसहरूबाट आउने हो कि भनेर सीमानाकामा कडा हेल्थ डेस्क राखिए पनि हजारौं व्यक्ति एकैपटक प्रवेश गर्दा स्वास्थ्य जाँच राम्रोसँग हुन सकिरहेको छैन। नेपालबाट रोजगारीका लागि भारत गएका नेपालीहरू भारतमा कोरोनाको सङ्क्रमण बढिरहेकाले नेपाल फर्किने क्रम बढिरहेको छ। नेपालले सीमानाकाबाट आउने मानिसमा कोरोनाको चेक जाँचलाई प्रभावकारी बनाउन नसक्दा भारतबाट आउने व्यक्तिबाटै नेपालमा कोरोना सङ्क्रमण भित्रिने हो कि भन्ने आम चिन्ताको विषय बनेको छ। यस्तै भारतबाट नेपाल आउने मालवाहक सवारी साधन भने निर्बाध रूपमा आइरहेका छन्। विज्ञहरूले कोरोना भाइरसको सङ्क्रमणबाट बच्न नेपालले तत्काल भारतको सीमानाका बन्द गर्नुपर्ने सुझाव पनि दिएका छन्। यसै विषयमा बेलहिया नाकामा रहेर तयार पारिएको रिपोर्ट आजको बिग न्युजमा।
दर्शकवृन्द, आजको अपरेसन बिग न्युजमा हामी बुटवलदेखि बेलैया, खास गरी सुनौली नाका भनेर चिनिने गर्दछ, सुनौली नाकामा उभिएर यो दृश्य छायाङ्कन गरिरहेका छौँ र यति बेला कोभिड-19ले विश्वभरि सन्तास फैलाइरहेको सबैलाई अवगत नै छ। हामी बोर्डरमा बसेर नेपालीहरू कसरी नेपाल फर्किरहेका छन् र भारतीय सीमामा कस्तो अवस्था छ भन्ने विषयमा आजको अपरेसन बिग न्युजमा यहाँहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ। सबैभन्दा बढी खतराको अवस्था भनेको सीमा क्षेत्रमा हुने गर्दछ। जो सीमा क्षेत्रमा सीमा पारीबाट आउने जाने मानिसहरूको जति जमघट हुने गर्दछ त्यति नै बढी यो भाइरस फैलिने सम्भावनाहरू पनि रहन्छ। अन्तर्राष्ट्रिय अहिलेसम्मको अभ्यासका कुराहरू गर्दा जति पनि भाइरसले प्रकोप बढेको मुलुकहरू छन् ती मुलुकहरूमा विदेशबाट आवागमनलाई बेलैमा समयमै नियन्त्रित गर्न नसक्दा यसले महामारीको स्वरूप लिएको दृश्यहरू, अनुभवहरू विश्व समुदायले लिइरहेका छन्। हामी पनि यति बेला नेपालमा यो प्रकोपलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयका विभिन्न उपायहरू राज्यले अवलम्बन गरिरहेको छ र सबैभन्दा पहिला राज्यले आफ्ना नागरिकहरूको लागि स्व क्वारेन्टाइनमा स्वतःस्फूर्त रूपमा आफैले आफूलाई आइसोलेसनमा वा क्वारेन्टाइनमा राख्ने कसरी गर्न सकिन्छ भन्ने विषयमा विभिन्न बखत प्रधानमन्त्रीको सम्बोधन होस् वा राज्यका स्थानीय अधिकारीहरू, स्थानीय तह र प्रदेश सरकारका अधिकारीहरूले जनतालाई अनुरोध र आह्वान गरिरहेका छन्। यद्यपि भारतमा आज जनता कर्फ्यूको पहिलो दिनको जुन अभ्यास छ त्यो अभ्यासलाई निकै सफलतापूर्वक सफल भएको हामीले देखिरहेका छौँ। नेपालमा भोलिदेखि लाग्ने 10 गतेदेखि प्रधानमन्त्रीबाट घोषणा भएको सेमी लकडाउन जस्तै प्रकृतिको धेरै अत्यावश्यक चिज बाहेकका चिजहरूलाई बन्द गर्ने आह्वान कसरी लागू होला भन्ने यति बेला कौतूहलका साथ हेरिएको छ। हामी देखिरहेका छौँ अहिले पनि कतिपय सञ्चार सुविधाहरूबाट वञ्चित भएका नागरिकहरू बोर्डरमा जाने आउने कुराको समेत सूचना नपाएर बोर्डरमा आएका एकाध दृश्यहरू पनि हामी देखिरहेका छौँ। हामी देखिरहेका छौँ कि अत्यावश्यक वस्तु लिएर भारतबाट नेपाल आएका केही सवारी साधनहरूलाई आवागमनलाई खुकुलो गराउने बाहेकका अरू सबै नागरिकहरूको आवागमनलाई चाहिँ पूर्ण रूपले बन्द गरिएको छ। हामी भर्खर मात्र देख्यौँ यहाँबाट एलपी ग्यास लिएर आएको एउटा ट्याङ्कर भारततिर प्रस्थान गरेको छ भने भारतबाट के बिहान मात्र यहाँ प्रवेश गरेका केही अत्यावश्यक दैनिक उपभोग्य सामानहरू लिएर आएका सवारीहरू यति बेला भारतीय नाकाबाट प्रवेश गर्दै भारततर्फ प्रस्थान गर्दै गरेको दृश्य हामीले देखिरहेका छौँ। नेपालमा स्थानीय सरकारले यति बेला नागरिकहरूलाई सचेत बनाउने अभियान सुरु गरेको छ, पूर्व तयारी भनेको छ। भैरवाको भीम अस्पताललाई आइसोलेसनको लागि वैकल्पिक अस्पताल, अस्थायी अस्पतालको रूपमा विकास गरिरहेको छ भने बुटवल स्थित पुरानो धागो कारखाना, बुटवल धागो कारखानालाई अस्थायी अस्पतालको रूपमा विकास गरिरहेको छ। आज साँझसम्ममा सो अस्पताललाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको हामीले सुनेका छौँ। र विशेष गरी सबै नागरिकहरूको चाहना चाहिँ के छ भने यो क्षेत्रमा जति सक्दो छिटो यदि यो सीमालाई बन्द गर्न सक्यो भने, सीमालाई नियन्त्रित गर्न सक्यो भने र सीमाको आवागमनलाई बन्द गर्न सक्यो भने यो प्रकोपबाट बच्न सक्छ, नागरिकहरूलाई बचाउन सकिन्छ भनेर भन्ने दबाब यहाँ पनि सिर्जना भइरहेको छ। र नागरिक समाजका विभिन्न व्यक्तित्वहरूले सीमालाई बन्द गराउनको लागि आह्वान गरिरहेका छन्। यद्यपि दुई देश बीचको सीमाका विभिन्न कूटनीतिक समस्याहरू हुन सक्छन्, ती कूटनीतिक समस्याहरूलाई पुरा गर्नको लागि राज्यले आफ्नै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुनसक्छ। ती प्रक्रियाहरू पुरा गर्नको लागि राज्यले आफ्नो कूटनीतिक पहल सारिरहेको नै छ। र त्यो अवस्थामा पनि सीमामा जुन कडाइका साथ अहिले काम गर्नुपर्ने हो, नेपालपट्टिको त्यति धेरै कडाइका साथ गरेको दृश्य चाहिँ देखिएको छैन। त्यहाँ आएका नागरिकहरूलाई, खास गरी आवागमन गर्ने नागरिकहरूलाई सामान्यतया ज्वरो नाप्ने र ज्वरो नापिसकेपछि सेनिटाइजरबाट हात पुछेर नेपाल प्रवेश गर्ने व्यवस्था गरिएको छ। यदि उनीहरूमा तुरुन्तै ज्वरो देखिएको अवस्थामा वा त्यस्ता सङ्क्रमणको आशंका गरिएको अवस्थामा कहाँ लैजाने, के गर्ने भनेर भन्ने व्यवस्थामा त्यति ठुलो प्रभावकारी कदम चालिएको भने पाइएको छैन। यद्यपि यहाँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका जवानहरू बोर्डरमा बसेर यहाँ आफ्ना जुन ड्युटीमा सामान्यतया ज्वरो नाप्ने कामहरूको लागि ड्युटी दिएको छ, त्यो दिएको कामहरू चाहिँ उहाँहरूले यहाँ गरिरहनु भएको दृश्यहरू हामीले देखिरहेका छौँ। यति बेला भारतबाट यहाँ आउने क्रम पनि देखिएको छ। ती आउने क्रमका नागरिकहरूलाई प्रहरीहरूले यो हेल्थ डेस्कमा लगेर स्वास्थ्य जचाउने, ज्वरो नाप्ने सम्मको कामहरू गराइरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। र यति बेला हामी उहाँहरूसँग कुरा गर्ने प्रयत्न गरिरहेका छौँ। तपाईँ कहाँबाट आउनुभयो,
बम्बईबाट।
किन जानुभएको थियो?
सानो सानो धन्दा थियो, गएको बन्द भयो अनि आयो अहिले घरतिर।
अनि तपाईँले यो बेलामा नेपालमा पनि यस्तो खतरा छ भनेर भन्ने कुरा सुन्नु भएको थियो कि थिएन? के थाहा पाएर किन
त्योभन्दा 2.5 महिना पहिला गएको थिएँ नि त, 2.5 महिना पहिला गएको हो नि त, एक साललाई भनेर गइन्छ त्यसो अनि अहिले यस्तो हल्ला भएपछि अनि फर्किनु पऱ्यो नि त।
अनि छिटै फर्किनु भयो? अनि यो रोगको विषयमा तपाईँलाई के थाहा छ?
अब थाहा भयो, अब थाहा भएपछि त अनि हलकर भएपछि अनि आफ्नै गाउँतिर त लाग्नु पऱ्यो नि सर, अब त्यही हो नि।
र उहाँले यो हल्ला सुनेपछि त्यहाँ बस्न उपयुक्त लागेन र हामी आयौँ भनेर भन्नुभएको छ। उहाँ 2.5 महिना पहिला मात्र भारत जानुभएको थियो र भारतबाट अहिले फर्किरहनु भएको छ। अहिले पनि भारततिरबाट नेपाल आउनेहरूको केही सङ्ख्या यति बेला यहाँ देखिएको छ। यद्यपि भारतीय बजारमा सुनसान छ, त्यहाँ पसलहरू, उद्योग व्यवसायहरू, व्यापार व्यवसायहरू बन्द गरिएको छ र नेपालतर्फ आउने गाडीलाई भने बोर्डर पार गरेपछि मात्र छोड्ने गरी छोडिएको छ। भारततिरबाट आउनको लागि अवरोध गरिएको छैन। यद्यपि नेपालबाट भारतबाट आएका गाडीहरूलाई फर्काउने बाहेक मालवाहक गाडीहरूलाई मात्र छोडिएको छ। सवारी गाडीहरूलाई नेपालबाट उतापट्टि जानको लागि रोकिएको छ यति बेला। र हामी निरन्तर यहाँ सीमामा बसेर आजको यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, हामी यो दृश्य देखाइरहँदा भारततर्फबाट नेपाल आउँदै गर्नुभएका एकजना अर्को नागरिक हुनुहुन्छ। अलिकति हामी टाढा बसेर कुरा गर्छौँ। तपाईँ कहाँबाट आउनुभएको?
म अहिले भर्खरै थोरै इन्डिया गएको थिएँ एउटा बिहामा एटेन्ड गर्न। मेरो घर चाहिँ नि भैरवा नै हो। अनि म त्यहाँबाट अहिले बिहा एटेन्ड गरेर फर्किँदैछु। तर पनि यात्रीहरू चाहिँ नि इन्डियाबाट अझै पनि नेपाल आउने क्रम जारी नै छ, किनभने आफ्नो घरतर्फ आउने जाने भइरहेछ। अब हाम्रो नजिक भएको हुँदाखेरि कामहरू परिरहेको छन्, कोही अस्पतालका, कोही बिरामी भेट्न, कोही आफन्त भेट्न बिहाबारीमा, तर पनि चलिरहेछन्। अब यताभन्दा पनि इन्डिया अलि कडा नै लाग्छ हामीलाई
तपाईँ जस्तै अहिले भर्खर इन्डिया गएर आउनुभएको छ र नेपालमा पनि भोलिबाट सेमी लकडाउनको रूपमा प्रधानमन्त्रीले घोषणा गर्नुभए अनुसार कडाइ गरिँदैछ। व्यापार व्यवसायहरू अत्यावश्यक वस्तु बाहेक अरू व्यापार व्यवसाय बन्द गरिँदैछ। भारतमा त जनता कर्फ्यू आज नै लागू छ।
लागु।
तपाईँ नेपाल र भारतको अवस्थामा अब यो रोगसँग लड्नको लागि जस्तो राज्यले, सरकारले के गर्नु पर्ला भन्ने लाग्छ?
राज्यले यसमा सतर्कता निश्चित रूपमा अपनाउनै पर्छ र जसरी भारतले आफ्नो जनताहरूको लागि अहिले जनता कर्फ्यू नामक चाहिने अभियान चलाएको छ, नेपालमा पनि त्यसरी केही दिनको लागि चलाउनु अत्यन्त जरुरी छ। किनभने भारत त हामीभन्दा अलि सक्षम छ हरेक क्षेत्रमा।
हामी कहाँ चाहिँ कमजोरी छ, भोलि यो रोग फैलियो भने नियन्त्रण गर्न साह्रै अप्ठ्यारो गाह्रो, प्राविधिक रूपमा दक्ष जनशक्तिका रूपमा पनि अभाव भएको छ। त्यसकारणले प्रधानमन्त्रीज्यूले गरेको निर्णय एकदम स्वागत योग्य छ र यसलाई सकिन्छ भने अझै व्यवस्थित रूपमा र सरकारी कर्मचारीहरू मार्फत यसलाई अझै प्रभावकारी रूपमा जनतालाई धेरै असुविधा नहुने गरी यसलाई प्रभावकारी रूपमा लगाउने अत्यन्त जरुरी छ।
जस्तै तपाईँ सीमामा बस्नुहुन्छ, भारतबाट काम गरेर आउने नेपालीहरू फर्किने क्रम पनि एकदमै धेरै छ, ठुलो सङ्ख्यामा चाहिँ नेपालमा आइरहनु भएको छ। यो अवस्थामा जो भारतबाट काम गरेर फर्किनुहुन्छ उहाँहरू क्वारेन्टाइनमा बस्नुपर्ने होला, आइसोलेसनमा बस्नुपर्ने होला, त्यसको लागि सीमामा कतिको सजगता अपनाउनु पर्ने आवश्यकता देख्नुहुन्छ?
अब क्वारेन्टाइनको व्यवस्था त मैले सम्भवतः यहाँ त्यति मैले देखिनँ, अहिले हुनसक्छ कति आन्तरिक रूपमा, मैले बाटोमा हेर्दा त देखिनँ, तर त्यो हुनु एकदम जरुरी छ। किनभने सानो गल्तीले पनि नेपालमा यसको भयावह रूप लिन सक्छ, बढ्न सक्छ। त्यस कारणले गर्दा क्वारेन्टाइन चाहिँ बनाउनु एक त अत्यन्त जरुरी छ। अब यहाँ बनाएको छ कि छैन म ठ्याक्कै भन्न सक्दिनँ, तर त्यो अत्यन्त जरुरी छ। र भारतबाट आउने विशेष टाढाबाट दिल्ली, बम्बई, कलकत्ता लगायत विभिन्न ठाउँबाट रोजगारी सिर्जना गरेर आउँदै जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँको लागि विशेष रूपमा क्वारेन्टाइनकै रूपमा भए पनि उहाँलाई सूक्ष्म चाहिँ परीक्षण गरेर भए पनि उहाँहरूलाई सेवा चाहिँ प्रदान गरिदिनुपर्छ। तर सेवाको नाममा फेरि यहाँ त्रास अलिकति के छ, ए हामीलाई केही भएको छैन 14 दिनसम्म राखिदिन्छ, भोलि एकान्तमा राखिदिन्छ, त्यो तनावले पनि मानिसहरू अलिकति हिलडुल गर्न अलिक समस्या भइरहेछ। म स्वयं पनि यहाँ आउनै खोजिरहेको थिएन, भोलि सामान्य केही भए पनि मलाई चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने एउटा मानव त्रास त्यो पनि छ। तर सतर्कता अपनाउनु अत्यन्त जरुरी छ।
धन्यवाद छ यहाँलाई। हामी सुनौली बोर्डरमै छौँ र सुनौली बोर्डरबाट यो दृश्य देखाइरहेका छौँ। भारतबाट केही आउने यात्रुहरूको चाप बढेपछि हामी आफूलाई पनि सुरक्षित बनाउने प्रयास गरिरहेका छौँ र यो सुरक्षाका बिचमा जनतालाई देखाउने, हाम्रा दर्शकहरूलाई देखाउने प्रयत्न पनि गरिरहेका छौँ, दृश्यहरू देखाउने प्रयत्न गरिरहेका छौँ। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीका यहाँ जवानहरू ड्युटी गरिरहनु भएको छ र कसरी यो कोरोनासँग लड्ने प्रविधि अपनाउन सकिन्छ, कसरी यहाँ नेपालमा चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने उहाँहरूको प्रयास छ। यद्यपि यो प्रयासलाई अझै बढाउनको लागि नागरिकहरूले सुझाव दिइरहेका छन्। कोरोना भाइरस कोभिड-19 यो विश्वलाई सन्तास पारिरहेको अवस्था हो। कतिपय मुलुकमा यो विश्वयुद्धभन्दा पनि खतरनाक युद्धको रूपमा पनि यसलाई परिभाषित गरिएको छ। यसलाई नियन्त्रण गर्नको लागि राज्यलाई सघाउन नागरिक समाजको तर्फबाट पनि यति बेला पहल सुरु भएको छ। नागरिक अगुवाहरू यति बेला राज्यले घोषणा गरेको सीमाको कडाइलाई साथ दिनको लागि यहाँ उपस्थित हुनुहुन्छ। तपाईँको नाम के?
मेरो नाम धर्मराज गिरी।
धर्मराज गिरीजी यहाँ उपस्थित भएर राज्यले घोषणा गरेको नेपालमा सकेसम्म कोरोनाको भाइरस फैलिन नदिनको लागि रोक्न बाटो छेकेर तपाईँ सीमामा बसिरहनु भएको छ। नेपालीहरू जो आउने क्रम छ ती नेपालीहरूले साँच्चै नै कोरोना भाइरस बोकेर आएको छ भने नियन्त्रण होला, तपाईँलाई के लाग्छ?
अहिले यो विश्वमै कोभिड-19 कोरोना भाइरस महामारीको रूपमा हामीले देखेका छौँ र जो भारतबाट अहिले प्रवेश गर्दैछन् हाम्रा नेपाली अथवा मित्र राष्ट्रका हाम्रो मित्रहरू, उहाँहरूलाई हामीले प्रभावशाली रूपले यहाँ चेकिङ गरिरहेका छौँ। चेकिङ गरेर सकेसम्म अहिलेसम्म खुसीको कुरा के छ भने नेपालमा देखेको छैन र देखिने पनि छैन, किनभने यहाँ प्रभावशाली रूपले हाम्रो नेपाली सेना, सशस्त्र प्रहरी बल, जनपद प्रहरी, टुरिस्ट पुलिस लगायतका हाम्रो यो सङ्घ संस्थाहरू र बेलायतका स्थानीयवासीहरूले मिलेर हामी एकदम बृहत प्रयास गरेका छौँ कि यो कुनै पनि हालतमा कोरोना भाइरस नछिरोस्।
सीमा जहाँ हजारौँको सङ्ख्यामा नेपाल भारतबाट आउने जाने भइरहन्छ, सुनौली बोर्डर भन्ने बित्तिकै नेपालको त्यस्तो बोर्डर हो जहाँ हजारौँको सङ्ख्यामा नेपाली नागरिकहरू स्थानीय सामान खरिदको नाममा होस् या भारतमा रोजगारी गर्नको नाममा होस् या भारतबाट नेपालमा रोजगारी गर्नको लागि होस्, सयौँको सङ्ख्यामा भारतबाट रोजगारीको लागि नेपाल आउने गर्दछन् र भारतबाट हजारौँ रोजगारीमा गएका नेपालीहरू नेपाल फर्किने गर्दछन्। यसरी यो सीमा खुल्ला रूपमा हरेक दिन हजारौँको सङ्ख्यामा आवत जावत गर्ने सीमा हो र यति बेला कोभिड-19 को प्रकोपको कारणले गर्दा हरेक आफ्नै दाजुभाइ फर्किँदा पनि सन्तासपूर्ण तरिकाले हेर्नुपर्ने अवस्था, डराउनु पर्ने अवस्था र कतै कोभिड-19 त पस्दैन भनेर एउटा आशंका गर्नुपर्ने अवस्था छ। यो अवस्थामा नेपाल प्रहरीले महत्त्वपूर्ण अगुवाईका साथ सीमामा बसेर हेल्थ डेस्कको नेतृत्व गरिरहेको छ र समन्वयात्मक रूपमा नेपाल सेना र सशस्त्र प्रहरीले पनि यहाँ कोअर्डिनेसन गरिरहेको छ। यो अवस्थामा ईश्वरी अधिकारी प्रहरी निरीक्षक हुनुहुन्छ, नेपाल प्रहरीका सीमा प्रहरी चौकी का तर्फबाट यहाँ ड्युटी गरिरहनु भएको छ। उहाँलाई हामी सोध्दैछौँ, यो नेपालमा प्रवेश गर्ने भारतबाट काम गरेर फर्किने नेपालीहरूलाई नेपाल प्रवेश गर्दाखेरिको खतरालाई न्यूनीकरण गर्नको लागि यहाँ कस्तो व्यवस्था गरिएको छ?
धन्यवाद सर। हामीले यो नेपाल भारतको सीमा क्षेत्रको मध्य भागमा रहेर भारतदेखि नेपाल प्रवेश गर्ने सम्पूर्ण भारतीय तथा नेपालीहरूलाई लाइनबद्ध रूपमा राखेर उहाँहरूको स्वास्थ्य परीक्षण गरिरहेका छौँ र स्वास्थ्य परीक्षण प्लस सेनिटाइजरको माध्यमबाट चाहिँ उहाँहरूको सरसफाइमा पनि ध्यान दिने गरेको छौँ। उहाँहरूमध्ये कुनैलाई त्यस्तो 100भन्दा माथि कोही शङ्कास्पद व्यक्ति छ र 100 डिग्री सेल्सियसभन्दा माथि उहाँहरूको तापक्रम छ भने नेपालतर्फ चेक गर्छौँ र त्यसको लागि रिचेकको लागि इन्डियाको थर्मल स्क्यानर मेसिनमा लगेर पनि हामीले चेक जाँचको व्यवस्था मिलाएको छौँ र दोहोरो चेकको प्रणाली मार्फत मात्रै कन्फर्म भइसकेपछि मात्रै हामीले चाहिँ उहाँहरूलाई नेपाल पठाउने गरेको छौँ सर। यो चेक जाँचको क्रममा यहाँको स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी, अस्तिदेखि नेपाली सेना पनि यहाँ सहभागी हुनुहुन्छ र यो व्यवस्थित रूपमै चेक जाँच गर्ने गरेको छौँ सर। हामीले प्रत्येक सवारी साधन, व्यक्ति, इन्डिभिजुअल सम्पूर्णलाई चेक जाँच पश्चात कन्फर्म गरेर मात्रै नेपाल प्रवेशको अनुमति दिन्छौँ सर।
धन्यवाद छ यहाँलाई। र यो व्यवस्थापनलाई अझै पनि बलियो बनाउनको लागि माग गरिएको छ र खास गरी नेपाल भारत सीमा बन्द गर्नुपर्ने र पूर्ण रूपले लक गर्नुपर्ने मागहरू पनि नागरिकहरूबाट यति बेला भइरहेको छ र हामी निरन्तर यो दृश्य देखाइरहेका छौँ। आजको बिग न्युजमा तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। स्वागत छ आदरणीय दर्शकवृन्द, हामी नेपाल भारत सीमाको बेलैया खण्डको सुनौली नाकामा छौँ र यति बेला भारत सरकारले भारतीय भूमिमा जनता कर्फ्यू लगाएको छ। विश्वभरि सन्तास फैलाइरहेको नोभेल कोरोना भाइरसको कारणले गर्दा यति बेला विश्वका सबै देशहरूसँगै भारत र नेपाल पनि एकदमै सन्तासमय अवस्थामा छ। जनताहरू कुनै पनि बेला नोभेल कोरोना भाइरसको प्रकोपबाट आफू सङ्क्रमण हुन सकिन्छ कि भन्ने आशंकामा त्रसित अवस्थामा छन्। राज्यले आफ्नो जनतालाई बचाउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, जस अन्तर्गत भारत सरकारले जनता कर्फ्यू लगाएको छ भने नेपालमा सेमी लकडाउनको अवस्था रहेको छ। नेपाल सरकारले नेपालमा 10 गतेदेखि लामो दूरीका सबै सवारी साधनहरू बन्द गरेको छ भने छोटो दूरीका पनि अत्यावश्यक बाहेकका अरू सबै सवारी साधनहरूलाई बन्द गर्ने काम गरेको छ। यति बेला हामी नेपाल भारत सीमाको सुनौली नाकामा छौँ र भारतीय जिल्ला अधिकारी उज्जवलजी हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ। उहाँले आफै बसेर सीमामा बसेर सीमाको अवस्था अवलोकन गरिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ र भारतीय सीमा बजारको सुनौली बजार यति बेला पूर्ण रूपमा बन्द छ र एकदमै शान्त अवस्थामा छ र भारतीय नागरिकहरू सरकारलाई सहयोग गरिरहेका छन्। सरकारले गरेको आह्वानलाई पूर्ण रूपले पालना गरेर सबै आफ्ना पसलहरू व्यवसायहरू बन्द गरेर सरकारको घोषणालाई सपोर्ट गरिरहेका छन्। इस समय हम लोग नेपाल भारत की सीमा में सुनौली बॉर्डर पे हैं। जैसे भारत में जनता कर्फ्यू अभी जो लगा है, भारतीय नागरिक सब जनता की जो आह्वान को अनुशासित पूर्वक पालना करते हुए अपने सब व्यवसाय बंद कर किए हैं और ये कब तक रहेगा और ये अवस्था के दूर पाने के लिए भारतीय सरकार जिला अधिकारी क्या क्या कार्यक्रम बना रहे हैं?
माननीय प्रधानमंत्री जी के द्वारा ये अपील की गई थी जनता से कि सुबह 7 बजे से लेकर शाम के 9 बजे तक दिनांक 22 तारीख को, मतलब आज पूरे दिन का लोग जनता कर्फ्यू का वो पालन करेंगे, जिसमें कि घरों से बाहर नहीं निकलेंगे लोग। अगर आवश्यक सेवाएं जैसे कि मेडिकल से संबंधित कोई इमरजेंसी हो तभी घर से बाहर निकलें या अन्य आवश्यक सेवाएं हो उसी के लिए निकलें। तो जनता ने इसका भरपूर साथ दिया है। सभी लोग इसका स्वेच्छा से अनुपालन कर रहे हैं। ऐसा नहीं है कि हम लोग उनको ज़बरदस्ती करा रहे हों, स्वेच्छा से अनुपालन कर रहे हैं। पूरी जनता, हम लोग अभी घूमते हुए आ रहे हैं हर जगह, हर एक जगह अपने घरों में ही लोग रह रहे हैं। और ऐसा इसलिए ज़रूरी है क्योंकि कोविड-19 का जो वायरस है वो सार्वजनिक जगहों पर जाने से फैलने की संभावना बहुत ज़्यादा बढ़ जाती है। ऐसे चीज़ों को छूने से या ऐसी जगहों पे जहाँ पे कोई भी एक भी इन्फेक्टेड पर्सन हो तो उससे मास में रहने से बढ़ता है। सोशल डिस्टेंसिंग का फॉर्मूला पूरे वर्ल्ड ने माना है कि सोशल डिस्टेंसिंग जितना हम लोग ज़्यादा करेंगे उतने ही हम लोग कोरोना वायरस के खतरे से बचे रहेंगे। इसीलिए हमारे माननीय प्रधानमंत्री के द्वारा जो ऐलान किया गया है उसको जनता ने बखूबी मानते हुए और जागरूक हुआ है। आज ही भर के लिए प्रोग्राम है, इस अभी तक के जो निर्देश हैं हमें वो यही है और हम लोग इसका हर जगह अनुपालन जनता कर रही है, इसके लिए मैं सबको धन्यवाद देता हूँ।
जैसे कि नेपाल और भारत रोटी और बेटी की संबंध की देश है, दो देश के बीच में सुबह हो या शाम अनिर्धारित संबंध है। यहाँ पर रोज़ सुबह और शाम को आने जाने की जो बॉर्डर में क्रियाकलाप चलती हैं और भारत में बहुत सारी नेपाली काम करने के लिए जाते हैं और ये कोविड-19 की प्रकोप से डर के मारे अभी घर लौटने के भी बहुत से लोग नेपाल लौटना चाह रहे हैं। उन लोगों की नेपाल तक सुरक्षित अवतरण के लिए भारत सरकार क्या व्यवस्था कर रही है?
जैसा मैं आप लोगों को जानकारी भी है कि भारतीय नेपाल सीमा कहीं भी बंद नहीं की गई। भारत के नागरिक, नेपाल के नागरिक और भूटान के नागरिक वो अभी भी कहीं भी आ जा सकते हैं और कोई भी सेवाएं अभी फ़िलहाल बंद नहीं है, तो अभी सुरक्षित पूर्वक आ सकते हैं। लेकिन साथ ही माननीय प्रधानमंत्री जी द्वारा कल ट्विटर पे अपील की गई है कि जो लोग जहां हैं वहीं रहें, क्योंकि पहले भी बताया गया कि पूरे वर्ल्ड में सोशल डिस्टेंसिंग का फॉर्मूला है। अगर मान लिया कोई भी निवासी ऐसे जगह से आता है जहाँ पे ये वायरस का प्रकोप बढ़ा हो और फिर दूसरी जगह जाकर निवास करता है और उसको किसी भी चांसेस में दशा में अगर ये डिजीज़ हो जाए तो वहाँ भी फैलाने के चांसेस बढ़ते हैं। इसलिए लोगों से यही अपील है कि अभी जहाँ भी कार्यरत हैं वहीं पे निवास करें। आवश्यक वस्तुओं के किसी भी सप्लाई में कोई भी कमी नहीं होगी। माननीय प्रधानमंत्री जी ने भी ऐसा कहा है, माननीय मुख्यमंत्री जी ने भी ऐसा कहा है और हम लोग भी ऐसा इंश्योर कर रहे हैं कि हर एक जो आवश्यक वस्तुएं हैं जनता को मुहैया हो, हर जगह मिलता रहे।
धन्यवाद है आपको। हामी अहिले नेपाल भारत बोर्डरको सुनौली नाकामा छौँ। बेलैया क्षेत्रबाट यो भारत प्रवेशको मुख्य द्वार हो। नेपालको एउटा महत्त्वपूर्ण बोर्डर पनि हो यो। यो क्षेत्रमा भारतीय सरकारले घोषणा गरेको जनता कर्फ्यूलाई आज एक दिनभरि लागू गर्नेहरूले भर्खरै यहाँका जिल्लाधिकारी उज्जवलजीले हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो र नेपालमा पनि अब 10 गतेदेखि एउटा सेमी लकडाउनको अवस्था घोषणा गर्नुभएको छ। सामान्य प्रधानमन्त्रीज्यूको सम्बोधनपछि नेपालमा भोलिबाट लामो सवारी साधनहरू बन्द गर्नुका साथै अत्यावश्यक सामग्रीहरू बाहेकका पसलहरू समेत बन्द गर्ने सरकारले घोषणा गरेको छ। त्यो भोलिबाट सुरु हुनेछ। आज पनि नेपालमा त्यसको प्रभाव चाहिँ भने देखिएको छ। बोर्डरमा सधैँभरि भिडभाड हुने यो बोर्डर आज सुनसान देखिएको छ र यहाँ धेरै नागरिकहरूको जुन आवत जावत अघिल्लो दिनहरूमा देखिने गर्थ्यो त्यो एकदमै शून्य प्राय छ। यहाँ कुनै पनि चहल पहल देखिएको छैन। हामी अध्यागमन कार्यालय छौँ, बेलैयाको अध्यागमन कार्यालय, जो नेपाल भारतको सीमा मध्येमा अत्यन्त व्यस्त सीमाको रूपमा पनि यो अध्यागमन कार्यालय लिन सकिन्छ। पछिल्लो समय यो अध्यागमन कार्यालयको तथ्याङ्क अनुसार कति मानिसहरू आवत जावत गरिरहेका छन् भन्ने तथ्याङ्क बुझ्न खोजिरहेका छौँ। हामी गिरिराज खनाल हुनुहुन्छ यहाँका अधिकारी, उहाँसँग हामीले प्रश्न गर्दैछौँ कि यो बिचमा खास गरी कोभिड-19 को प्रकोप सिर्जना भएपछि विश्वभरि त्यसको प्रभावमा चाहिँ यो नाका कसरी परेको छ, कतिको परेको छ, त्यसले कतिको प्रभावित गरेको छ?
अब यो यहाँले भने जस्तै हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिको दोस्रो चाहिँ यो बिन्दु हो, जसबाट चाहिँ धेरै विदेशीहरू, तेस्रो मुलुकका विदेशीहरू नेपाल भित्रिने गर्छन्। त्यसमा पनि लुम्बिनीलाई फोकस गरेर, लुम्बिनीको दर्शनलाई फोकस गरेर Sri Lanka, Vietnam, Thailand, Myanmar, Korea लगायतका नागरिकहरू यो धार्मिक पर्यटनको हिसाबले यहाँबाट धेरै भित्रिने चाहिँ नाका हो। र यो कोभिड-19 को जब यो विश्वव्यापी रूपमा चाहिँ सङ्क्रमणको अवस्था आयो, त्यसपछि हाम्रो सरकारबाट जुन एउटा श्रृङ्खलाबद्ध रूपमा त्यसको प्रभावलाई हेरिकन क्रमशः यसलाई चाहिँ बिस्तारै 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 अवस्था हेरिकन यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ, आवत जावतलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ गर्दै जाँदा सुरुमा पाँचवटा चीन लगायत चीन, जापान, कोरिया, इटली र इरान पाँचवटा मुलुकका नागरिकहरूको लागि अनअराइभल भिसा नदिने निर्णय भयो। त्यस पछाडि फ्रान्स, स्पेन र त्यसपछि जर्मनीलाई पनि फेरि अर्को चरणमा भिसा, अनराइभल भिसा चाहिँ नदिने चाहिँ निर्णय भयो। र त्यस पछाडि मार्च 14 को मध्यरातपछि सबै मुलुकका नागरिकहरूलाई हाम्रो यो थल भनौँ नेपालबाट अनराइभल भिसा प्रदान गरिँदै आएको अनराइभल भिसालाई चाहिँ सस्पेन्ड गरेको अवस्था छ। त्यो सस्पेन्ड गरिसकेपछि हाम्रो यो बिन्दु भनेको अनराइभल भिसा जारी गरिने चाहिँ बिन्दु हो र नेपालका सबै यो जुन सीमा क्षेत्रका चाहिँ अध्यागमन कार्यालयहरू छन् तिनीहरूबाट अनराइभल भिसा जारी गरिन्थ्यो। र अब त्यसपछि त्यो मार्च 14 को मध्यरातपछि जब यो सबै तेस्रो मुलुकका नागरिकहरूको लागि आवत जावतमा चाहिँ यो थलमार्गबाट आवत जावतमा रोक लगाउने निर्णय भयो, त्यस पछाडि चाहिँ स्वभावैले तेस्रो मुलुकका चाहिँ नागरिकहरूको आवत जावत छैन र जुन नेपाल र भारतको आवत जावत हो यसमा चाहिँ पासपोर्ट र भिसाको प्रावधान नभएकोले यहाँ नेपालीहरू भारततिर जाँदा र भारतीयहरू नेपालतिर आउँदा यस कार्यालयमा आउनुपर्ने चाहिँ आवश्यकता चाहिँ छैन र यो आउने चाहिँ प्रचलन पनि छैन। कुनै भारतीय नागरिक एयरपोर्टबाट नेपाल भित्रिएको र अहिले पछि यो थलमार्गबाट जान यहाँ आएको भए ती नागरिकलाई डिपार्चर स्ट्याम्प दिने, प्रस्थान अनुमति दिने र नेपालीहरू पनि भारतमा रहेका तर पासपोर्ट युज गरेर गएका नेपालमा भित्रिने अवस्था चाहिँ भएको अवस्थामा हामीले उनीहरूलाई आगमन अनुमति दिने, एराइभल चाहिँ दिने र भारत र नेपालको हकमा मात्रै त्यो अवस्था छ। यद्यपि हामी नेपालीलाई यहाँबाट प्रस्थान अनुमति दिँदैनौँ र आगमन अनुमति मात्र दिन्छौँ र भारतीयहरूको हकमा उनीहरूलाई आवश्यक पर्यो भने आगमन र प्रस्थान दुवै अनुमति चाहिँ दिने व्यवस्था छ। तर यो प्र्याक्टिसमा चाहिँ नभएको हुनाले एकाध त्यही एयरपोर्टलाई युज गरेर उसको आफ्नो चाहिँ पासपोर्टमा रेगुलर एउटा चाहिँ नियमितता देखाउन पर्ने अवस्था भयो भने मात्रै आउने अवस्था छ, होइन भने अहिले चाहिँ यस कार्यालयमा चाहिँ सेवा लिने सेवाग्राहीहरूको अवस्था चाहिँ आउने अवस्था चाहिँ छैन।
यो व्यस्त अध्यागमन कार्यालय हो र सम्भवतः त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछिको दोस्रो व्यस्त यो अध्यागमन कार्यालयमा यति बेला सबै अध्यागमनका कार्यहरू बन्द जस्तै अवस्थामा रहेको उहाँले बताउनु भएको छ। आज हामी सबै सम्पूर्ण आजको रिपोर्ट हामी सुनौली नाकाबाट देखाइरहेका छौँ र हामी दिनभर को दृश्यहरू, दिनभरका रिपोर्टहरू र दिनभरका सुनौली नाकाका अवस्थाहरू यहाँहरूलाई देखाइ नै रहनेछौँ। नेपालमा कोभिड-19लाई नियन्त्रण गर्नको लागि धेरै कदमहरू चाले पनि नागरिकहरूले प्रमुख माग गरेको कदम हो सीमा क्षेत्रलाई कडाइ गर्ने। तर सीमा क्षेत्रलाई कडाइ गर्ने नागरिकको माग र आम विश्व स्वास्थ्य सङ्गठनको समेत सुझावलाई अहिलेसम्म कडाइका साथ कार्यान्वयन गरेको भने पाइएको छैन। आज मात्र दिल्लीबाट बुटवल प्रवेश गर्ने, भैरवा प्रवेश गर्ने 12वटा सवारी बोकेका सवारी साधनहरू नेपाल भित्रिएका छन् र प्रहरी तथ्याङ्क अनुसार यति बेला यो दृश्य छायाङ्कन गर्दासम्म 3000 नागरिकहरू नेपाल प्रवेश गरेको तथ्याङ्क हेल्थ डेस्कको तथ्याङ्कबाट देखिएको छ। यसरी हजारौँको सङ्ख्यामा नेपाल भित्रिने नागरिकहरू नेपाल भित्रिरहेका छन् र उनीहरू सामान्य ज्वरो जाँच गरेर घर जाने अनुमति प्राप्त गरेका छन्। सामान्यतया स्वास्थ्य नीतिले 14 दिनपछि मात्र लक्षणहरू देखा पर्ने कोभिड-19को यसरी ज्वरो नापेकै भरमा घर पठाइने क्रम सुरु गर्दा कुनै पनि बेला कोभिड-19को प्रकोप नेपालमा फैलिन नसक्ला भनेर ढुक्क भएर बस्ने अवस्था भने देखिँदैन। त्यसैले सर्वप्रथम नेपाली नागरिकलाई कोभिड-19को प्रकोपबाट जोगाउनको लागि सीमा नाकाहरूमा राज्यको ध्यान जान जरुरी छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्माचार्य, बेलैया, रूपन्देही।
कोरोना भाइरस संक्रमण अर्थात् कोभिड-19 को विश्वव्यापी कहर निरन्तर बढ्दो छ। कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या करिब 4 लाख पुगेको छ भने मृत्यु हुनेहरूको संख्या 13,000 भन्दा बढी भएको छ।
विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारीको संज्ञा दिएको कोरोना भाइरसको संक्रमण हाल विश्वका 188 मुलुकमा फैलिसकेको छ। कोभिड-19बाट सबैभन्दा बढी इटाली प्रभावित भएको छ। चीनमा भने नयाँ संक्रमण शून्य अवस्थामा रहेको छ। कोभिड-19ले विश्वव्यापी महामारीको रूप लिएसँगै नेपालले संक्रमण विरुद्धको सतर्कता र पूर्व तयारी तीव्र पारेको छ। यता जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जिल्लाभर अनिश्चितकालीन लकडाउन गर्ने भएको छ। कोरोना भाइरस संक्रमण भित्रिन नदिन उच्च सतर्कता अपनाउन कार्यालयले आज मध्यराति 12 बजेदेखि लकडाउन गर्ने निर्णय गरेको हो। यसरी केन्द्र सरकार र प्रदेश सरकारले चालेका कदमले विश्वमा महामारीको रूपमा फैलिएको कोरोना नियन्त्रण केही हदसम्म प्रभावकारी भएको देखिन्छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।